हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्निक युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज आइतबारको दिन रहेको छ र आइतबारको दिन चाहिँ तपाईँ र हाम्रो कुराकानी गर्ने दिन। साथीहरू, सबैभन्दा पहिला त हामीले कुरा गरौँ जुन चाहिँ फेसबुकमा मलाई चाहिँ तपाईँहरूले चाहिँ म्यासेज गर्नुभएको त्यसको बारेमा चाहिँ धेरै जसो साथीहरूको म्यासेज चाहिँ मैले रिप्लाई गरेको थिएँ। सायद कुनै कुनै साथीहरूको मैले म्यासेज चाहिँ रिप्लाई गर्न सकेको थिएन होला बिजीले गर्दाखेरि, so that I'm really sorry. र एकदमै बढी मात्रामा सोध्नुभएको चाहिँ पोकोको बारेमा सोध्नुभएको छ। यसको साथसाथ चाहिँ रियलमी C3 को बारेमा चाहिँ धेरैले सोध्नुभएको थियो। रियलमी C3 को बारेमा चाहिँ हामीसँग एक्ज्याक्टली चाहिँ अपडेट छैन होइन, अप्रेल या मेसम्म चाहिँ आउनु पर्ने। अब रियलमी कम्पनीले आफ्नो मोबाइलवाला चाहिँ एकदमै ढिलो चाहिँ नेपालमा लन्च गर्छ। I don't know exactly what was the reason. जति पनि बेला पनि हामी उहाँलाई म्यासेज गर्नु भने चाहिँ अब चाहिँ थाहा छैन सर, अफिसियली कुनै पनि अपडेट छैन भनेर भन्नुहुन्छ। जहाँसम्म हामीलाई लाग्छ चाहिँ अप्रेल महिनाभित्र चाहिँ रियलमी C3 चाहिँ नेपाली मार्केटमा आउनुपर्छ। यसको साथै यदि हामीले चाहिँ पोकोकै कुरा गर्ने भने त पोकोको बारेमा तपाईँलाई थाहा नै छ। मैले चाहिँ टेक न्युजमा पनि भनेको थिएँ, म आफैले पनि पाइनँ क्या, जुन चाहिँ 11 फेब्रुअरीमा चाहिँ उनीहरूले चाहिँ इन्डियामा लन्च गरेको थियो। त्यसपछि मैले चाहिँ पुरै रेडी गरेर मैले चाहिँ हुन त चेकआउट मात्र गर्ने थिएँ, मैले एड गरेर चेकआउट मात्र गर्दाखेरि चाहिँ आउट अफ स्टक भइसकेको थियो। चाहिँ लेस देन 2 मिनट्स एक्चुली म चाहिँ भन्छु। अब उनीहरूले चाहिँ अफिसियल रूपमा चाहिँ 5 मिनट जति लाग्यो भनेको छन् आउट अफ स्टक हुनको लागि, तर मलाई जहाँसम्म लाग्छ 5 मिनट भनेर चाहिँ 2 मिनटभित्र चाहिँ आउट अफ स्टक भइसकेको थियो। अब चाहिँ 18 फेब्रुअरीमा चाहिँ फेरि आउने गइरहेको छ सेकेन्ड सेल। त्यसपछि यदि हामी चाहिँ इन्डियामा चाहिँ राम्रो तरिकाले भयो र इन्डियामा चाहिँ भइसकेपछि चाहिँ हामीले सायद चाहिँ मार्च एन्ड भनौँ न एन्ड अफ मार्चसम्म चाहिँ हामीले देख्न सक्छौँ होला। यसै चाहिँ अब सामसुङको जुन नयाँ मोबाइलहरू आएको थियो सामसुङ ग्यालेक्सी S20 को बारेमा पनि धेरै साथीहरू भन्नुभएको छ। यसको लागि चाहिँ अब उनीहरूले चाहिँ होइन मिडल इस्टमा भयो, त्यसपछि चाहिँ युरोपमा भयो र अरू कन्ट्रीहरूमा चाहिँ जुन पार्ट अफ साउथ एसिया कन्ट्रीहरूमा पनि कुनै कुनै कन्ट्रीमा चाहिँ उनीहरूले चाहिँ अलरेडी नै प्री बुकिङको लागि दिएका छन्। तर नेपालमा चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ एन्ड अफ फेब्रुअरी नभने चाहिँ फर्स्ट विक अफ मार्चमा चाहिँ यी मोबाइलहरूलाई देख्न सक्नेछौँ। यदि तपाईँले चाहिँ प्री बुकिङ गर्न चाहनुहुन्छ भने चाहिँ डेफिनेटली हामीले सबैभन्दा पहिला तपाईँलाई चाहिँ अपडेट दिने चाहिँ प्रयास गर्नेछौँ र यो मोबाइल चाहिँ दराजमा चाहिँ हामीले सजिलो तरिकाले चाहिँ पर्चेस गर्न सक्नेछौँ। अब हामी लागौँ कमेन्टतर्फ। आजको पहिलो कमेन्ट रहेको छ जो चाहिँ एलजी गेमिङले भन्नुभएको थियो, ब्रो उहाँले चाहिँ स्पेसली चाहिँ मलाई चाहिँ एसुस फोन 2 को बारेमा चाहिँ विभिन्न क्वेसन सोध्नुभएको थियो। मैले धेरै ट्राई गरेँ, हाम्रो टिमले पनि ट्राई गर्दाखेरि चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ एसुसको चाहिँ ROG phone 2 चाहिँ एभाइलेबल छैन। यदि हामीसँग एभाइलेबल भयो भने चाहिँ एलजी गेमिङ तपाईँलाई सबैभन्दा पहिला हामीले चाहिँ अपडेट गर्नेछौँ। र तपाईँ चाहिँ धेरै लेख्नुभएको रहेछ, तपाईँलाई पनि फ्रस्ट्रेट हुनुभएको रहेछ। तपाईँले सायद चाहिँ मेरो चाहिँ Q&A जुन चाहिँ हाम्रो भिडियो छ त्यो भिडियो हेर्नुभएको छैन होला। हामीले चाहिँ तपाईँको चाहिँ यो जुन तपाईँको जिज्ञासा थियो यसको चाहिँ हामीले एन्सर चाहिँ दिएका थियौँ कि यसको बारेमा हामीले चाहिँ हेरिरहेका छौँ। अहिले चाहिँ नेपालमा चाहिँ यो मोबाइल चाहिँ एभाइलेबल छैन। दराजमा यसलाई चाहिँ एक्सक्लुसिभ उनीहरूले चाहिँ लन्च गरेको थियो जुन चाहिँ अलरेडी नै आउट अफ स्टक भइसकेको छ। अब हामी लागौँ अर्को कमेन्टतर्फ। अनिल चन्द्र ठकुरीले भन्नुहुन्छ, दाई M31 नेपालमा कहिले लन्च हुन्छ र के कति? ओके, M31 को यदि हामीले कुरा गर्ने हो भने चाहिँ यो चाहिँ अब 25 फेब्रुअरीमा चाहिँ इन्डियन मार्केटमा लन्च हुने तयारी गराएको छ र सामसुङको मोबाइल चाहिँ छिटै नै नेपाली मार्केटमा पनि लन्च हुन्छ। र चाहिँ हामी चाहिँ मार्च महिनाभित्र चाहिँ नेपाली मार्केटमा यो मोबाइललाई देख्नेछौँ। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने चाहिँ असम चाहिँ लिक्स रुमरहरू छ। यसको प्राइस चाहिँ इन्डियामा चाहिँ 15,000 रुपियाँसम्म चाहिँ हुन्छ भन्ने कुराहरू गराएका छन्। जुन स्टार्टिङ भेरिएन्ट हुन्छ 14,990 भनेको छ भने चाहिँ नेपालमा चाहिँ 27,000देखि चाहिँ स्टार्ट हुने चाहिँ सम्भावना रहेको छ। किनभने चाहिँ सामसुङको जुन प्राइसहरू चाहिँ एकदमै राम्रो हुने गर्छ नेपालमा र छिटै नै यो मोबाइल पनि आउँछ भने चाहिँ हामीले चाहिँ मार्च महिनाभित्र चाहिँ नेपाली मार्केटमा देख्न सक्नेछौँ। अब हामी लागौँ अर्को कमेन्टतर्फ। छविलाल राणाले भन्नुहुन्छ, when will we see त्यो चाहिँ रियलमी C3 को बारेमा चाहिँ छविजी म तपाईँलाई चाहिँ पहिले भनेको सायद तपाईँले भिडियो हेर्नुभएको होला, हेर्ने त्यहाँबाट हेर्नुभएको थिएन भनेपछि नि म तपाईँलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो चाहिँ सायद अप्रेल महिनाभित्र चाहिँ नेपालमा आउनुपर्छ, नभए अप्रेल मेसम्म चाहिँ सायद ल्याउँछ। किनभने चाहिँ रियलमी कम्पनीले चाहिँ आफ्नो मोबाइलहरू चाहिँ नेपाली मार्केटमा एकदमै ढिलो ल्याउने चाहिँ उनीहरूले चाहिँ गरिरहेको छ। I don't exactly reason चाहिँ के छ, तर चाहिँ अफिसियली रूपमा चाहिँ उनीहरूले चाहिँ अपडेट दिएका छैनन्। यसै गरी अर्को कमेन्ट रहेको छ, सिजन श्रेष्ठले भन्नुहुन्छ पोको F1 छ या छैन? पोको F1 available छ। तपाईँले चाहिँ उनीहरूको अफिसियली जुन वेबसाइट छ mi.com बाट तपाईँले पर्चेस गर्न सक्नुहुन्छ, जसको प्राइस चाहिँ अलमोस्ट 35,000 रुपियाँ रहेको छ। तपाईँले चाहिँ सजिलो तरिकाले यसलाई चाहिँ उनीहरूकै आफ्नो अफिसियल वेबसाइटबाट पनि पर्चेस गर्न सक्नुहुन्छ र उनीहरूले चाहिँ आफ्नो चाहिँ प्रडक्टलाई पनि स्टप गरिसकेको छ। अझै उनीहरूले चाहिँ आफ्नो प्रडक्ट चाहिँ गरिरहेको छैन भने चाहिँ एकदमै लिमिटेड स्टक चाहिँ तिनीहरूसँग छ होला। तपाईँले चाहिँ पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले छिटै पर्चेस गर्नुपर्ने हुन्छ। अब हामी लागौँ अर्को कमेन्टतर्फ। अझ लामा उहाँले भन्नुभएको छ, उहाँले चाहिँ कुनै प्रब्लम आएको छ जुन चाहिँ नेसनल एड्रेसको बारेमा, जुन चाहिँ साउदीको बारेमा थियो। यो चाहिँ तपाईँसँग चाहिँ कुनै प्रब्लम आएको भए चाहिँ हुन्छ, तपाईँले चाहिँ मलाई चाहिँ पविन्द्र थापा चाहिँ मेरो फेसबुक पेजमा रहेको छ, या चाहिँ टेक न्युज भन्ने पनि छ हामीसँग चाहिँ पेज, या पविन्द्र थापा तपाईँले सर्च गरेर चाहिँ तपाईँले मलाई चाहिँ यसको बारेमा चाहिँ पर्सनल प्रश्नहरू पनि सोध्न सक्नुहुन्छ। जहाँसम्म लाग्छ यो चाहिँ सही नै भएको होला, एकचोटि मलाई चाहिँ कन्ट्याक्ट गर्नु, त्यसपछि म तपाईँको चेक गरिदिन्छु तपाईँको भएको छ या छैन भन्ने बारेमा चाहिँ तपाईँलाई म चाहिँ फुल इन्फर्मेसन दिन्छु नि। एकचोटि मलाई चाहिँ हाम्रो फेसबुकमा चाहिँ तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ। सिम्पल छ, पविन्द्र थापा टेक न्युज, तपाईँ चाहिँ गएर चाहिँ फेसबुक पेजमा या तपाईँले कुनै पनि सोसल ह्यान्डलमा जानुभयो भने चाहिँ तपाईँले दुईवटा नामबाट चाहिँ मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अरू सबै कुराहरू त हामीले यहाँ तल पनि दिने गरिरहेका छौँ। यसै गरी प्रतापले भन्नुहुन्छ OnePlus 8 नेपालमा कहिले लन्च होला? OnePlus 8 चाहिँ अहिले इन्डियामा लन्च हुने कुराहरू आइरहेको छ। मार्च महिनाभित्र चाहिँ इन्डियामा लन्च हुन्छ भन्ने यस्तो कुराहरू आएको छ। मार्चमा चाहिँ यदि इन्डियामा लन्च भयो भने चाहिँ हामीले चाहिँ यो मोबाइल चाहिँ अप्रेल महिनाभित्र चाहिँ नेपाली मार्केटमा देख्न सक्नुहुन्छ। OnePlus चाहिँ स्पेसली चाहिँ ओएलएक्स स्टोरमा चाहिँ एभाइलेबल हुन्छ र उहाँले चाहिँ छिटै नै मोबाइलहरूलाई चाहिँ नेपाली मार्केटमा लिएर आउनुहुन्छ। सो मोस्ट प्रोबेबली हामीले चाहिँ यदि मार्चमा चाहिँ इन्डियन मार्केटमा लन्च भयो भने चाहिँ अप्रेल महिनाभित्र चाहिँ हामीले नेपाली मार्केटमा देख्न सक्नेछौँ। अब हामी लागौँ अर्को कमेन्टतर्फ। गोडमेनले भन्नुहुन्छ ओके पब्जीको लागि बेस्ट कुन होला, पोको X2 र यो चाहिँ उस्तै उस्तै हो, हात्ती बोल्यो कि हात्ती छाप चप्पल बलियो भने जस्तै हो होइन, जो चाहिँ अलमोस्ट चाहिँ सेम नै छ। यिनीहरूको चाहिँ पोको X2 पनि एउटा गेमिङ प्रोसेसर रहेको छ, जसमा चाहिँ जुन चाहिँ स्न्यापड्रागन 730G को रहेको छ भनेपछि रेडमी नोट 8 प्रोमा पनि राम्रो चाहिँ प्रोसेसर रहेको छ। दुइटै गेमिङको लागि एकदमै राम्रो छन्। त्यसपछि तपाईँलाई डिजाइन र लुक्समा पनि भर पर्छ, तपाईँलाई कस्तो खालको डिजाइनहरू चाहिँ मनपर्छ र यिनीहरूको चाहिँ बजेट अनुसार पनि हामी चाहिँ भन्न सकिन्छ यिनीहरूको बजेट के छ। र त्यसमध्ये चाहिँ अलि राम्रो भनेको चाहिँ रेडमी नोट 8 प्रोमा चाहिँ HD support गर्छ भन्ने कुराहरू आएको छ। त्यसले गर्दा एकदमै राम्रो देखिन्छ र यसको डिस्प्ले पनि एकदम राम्रो रहेको छ। हुन त रिफ्रेस रेटको कुरा गर्ने हो भने चाहिँ रिफ्रेस रेट चाहिँ पोको X2 को चाहिँ एकदमै राम्रो रहेको छ। तपाईँलाई डिजाइन र लुक्स तपाईँलाई कुन मनपर्छ र मेन चाहिँ यिनीहरूको प्राइसहरू चाहिँ अब के कति पर्सेन्ट नेपाली मार्केटमा आउँछ होइन। इन्डियामा चाहिँ 20,000मा चाहिँ एकदमै राम्रो मोबाइल आइरहेको छ भने चाहिँ नेपालमा 32,000सम्म चाहिँ मोबाइल आयो भने चाहिँ definitely you just go for the Poco X2। अब हामी लागौँ अर्को कमेन्टतर्फ। बिबीले भन्छ रियलमी सी, उहाँले पनि त्यही भन्नुभएको छ, रियलमी सीको बारेमा पनि त्यही हो सर, हामीसँग चाहिँ अहिलेसम्म कुनै पनि अपडेट छैन। र पोको चाहिँ अब चाहिँ इन्डियन मार्केटमा चाहिँ अब आउट अफ स्टक भइसकेको छ, जुन चाहिँ विदिन 3 मिनट्स मैले तपाईँलाई भनिसकेको छु। म आफूले पनि पाइएन, मैले पनि ट्राई गरिरहेको थिएँ। यदि मसँग चाहिँ भएको भए अनबक्सिङ र सम्पूर्ण रिभ्यूहरू मैले तपाईँलाई दिने प्रयास गर्ने थिएँ। लेट्स चाहिँ अब म फेरि ट्राई गर्छु, यदि मैले पाएँ भने चाहिँ म गर्छु। यसको साथसाथै चाहिँ पोको X2 चाहिँ अब के हो भने अफिसियल रूपमा चाहिँ उसँग कुनै पनि अपडेट छैन अफिसियल रूपमा चाहिँ। र अब आयो भन्यो भने चाहिँ हामीले चाहिँ मार्चमा त गाह्रै छ, अप्रेलसम्म चाहिँ नेपाली मार्केटमा देख्न सक्नेछौँ। अब हामी लागौँ अर्को कमेन्टतर्फ। RBC ग्यामाले हुन्छ नेपाल, ओके नेपालमा Mi 10 Pro र यो चाहिँ नेपालमा चाहिँ Mi 10 Pro चाहिँ मलाई थाहा भएन, चाहिँ मीको चाहिँ 10 जुन छ नि 10 या 10 Pro चाहिँ त्यो मध्ये चाहिँ या दुईवटै मोबाइल चाहिँ सायद हामी चाहिँ छिटै नै नेपाली मार्केटमा देख्न सक्छौँ। चाइनामा चाहिँ अलरेडी लन्च भइसकेको छ Mi 10 होइन, प्रो चाहिँ 18 फेब्रुअरीमा लन्च हुने तयारी गरिरहेको छ भनेपछि यसपछि इन्डियामा पनि छिटै लन्च हुन्छ, जुन चाहिँ मन्नु कुमार जैनले पनि एउटा अफिसियली पोस्ट गर्नुभएको थियो। यसको साथ चाहिँ हाम्रो नेपालको चाहिँ मी जुन नेपाल छ मीको चाहिँ अफिसियली पेजबाट पनि यी फोटोहरू चाहिँ लिक भएका छन्। भनेपछि हामी चाहिँ छिटै नै नेपाली मार्केटमा 108 मेगा पिक्सलवाला क्यामेरा देख्न सक्छौँ, जुन चाहिँ Mi 10 रहेको छ। Mi 10 Pro पनि सायद चाहिँ हामीले नेपाली मार्केटमा देख्नेछौँ। भनेपछि छिटै नै इन्डियामा लन्च भएको केही समयपछि चाहिँ हामीले नेपाली मार्केटमा देख्न सक्नेछौँ। भनेपछि मलाई मोस्ट प्रपरली चाहिँ मलाई के कस्तो लाग्छ भने चाहिँ हामीले चाहिँ अप्रेल महिनाभित्र चाहिँ नेपाली मार्केटमा देख्नेछौँ। सायद चाहिँ त्यसले छिटै पनि लिएर आउने चाहिँ प्रयास गर्छ होला, जुनमा चाहिँ अब सामसुङको पनि मोबाइलहरू चाहिँ आइरहेको छ र सबलाई थाहा छ सामसुङको मोबाइल चाहिँ छिटै नेपालमा आउँछ र यसको टक्कर पनि सामसुङको मोबाइलसँग चाहिँ एकदमै राम्रो टक्कर रहेको छ, जसमा चाहिँ स्न्यापड्रागन 865 को प्रोसेसरलाई हामीले देख्न सक्छौँ चाहिँ 108 मेगा पिक्सलको मेन क्यामेरा रहेको छ। अब हामी लागौँ अर्को कमेन्टतर्फ। अनिल चन्द्र ठकुरीले भन्नुहुन्छ दाइ नोकिया 9 नेपाल, नोकिया 9 चाहिँ नेपालमा एभाइलेबल छैन, नेपालमा आएको पनि छैन नोकिया, खै किन नोकियाको चाहिँ राम्रो मोबाइल चाहिँ नेपालमा आउँदैन। अब हेरौँ के कस्तो हुन्छ। स्पेसल सस्तो डिलले चाहिँ नोकियाका मोबाइलहरू एकदम राम्रो प्राइसमा ल्याउने गरिरहेको छ, तर चाहिँ नोकिया 9 चाहिँ नेपाली मार्केटमा एभाइलेबल छैन। अर्को कमेन्ट रहेको छ अनिल चन्द्रले नै गर्नुभएको छ कमेन्ट चाहिँ। अनिलको चाहिँ कमेन्टहरू चाहिँ मैले एकदमै बढी मात्रामा यसमा चाहिँ इन्क्लुड गरेको छु। उहाँ चाहिँ 4-5 वटा कमेन्ट गर्नुभएको छ र उहाँले चाहिँ एकदमै इजी बनाइदिनु हो कि मेरो लाइफमा, जुन चाहिँ म तपाईँ मध्ये चाहिँ धेरै जसो साथीहरूलाई भन्छु कि ह्यासट्याग आस्क पविन्द्र लेख्नुहोस्, नभए भने तपाईँलाई चाहिँ ह्यासट्याग टेक न्युज लेखेर तपाईँलाई आफ्नो जिज्ञासा लेख्नुहुन्छ, मलाई एकदमै छिटो हुन्छ त्यो क्वेसनहरूलाई चाहिँ चुज गर्नको लागि भनेको थिएँ। उहाँले चाहिँ एकदमै राम्रो तपाईँको यो कुराहरूलाई चाहिँ ध्यान दिनुभएको छ, त्यही भएर उहाँको क्वेसनहरू पनि एकदमै राम्रो छ र मैले चुज पनि गरेको छु। उहाँको पनि सेकेन्ड क्वेसन रहेको छ गुगल पिक्सल जुन 4 छ यो चाहिँ नेपालमा आउँछ आउँदैन भन्ने बारेमा। यो चाहिँ आउँदैन नेपालमा, किनभने इन्डिया मार्केटमा पनि नआउने कुरा हो छैन। नेपालमा पनि चाहिँ हामीले चाहिँ गुगलको चाहिँ यी गुगल पिक्सल 4, 4X का मोबाइलहरूलाई चाहिँ नेपालमा देख्न सक्दैनौँ। यदि तपाईँ चाहिँ किन्न चाहनुहुन्छ भने चाहिँ हामी चाहिँ बाहिरबाट नै पर्चेस गर्न पर्ने हुन्छ। बाहिर जुन तपाईँको साथीहरू छ या तपाईँको फ्यामिली मेम्बरहरू चाहिँ बाहिर हुनुहुन्छ भनेपछि या तपाईँले चाहिँ बाहिरबाट कुनै पनि तरिकाबाट लिङ्क बनाएर चाहिँ पर्चेस गर्न सक्नुहुन्छ भने चाहिँ पर्चेस गर्न पर्ने हुन्छ। यी मोबाइल चाहिँ नेपालमा एभाइलेबल छैन, नेपालमा चाहिँ आउँदैन पनि। अब फ्युचरमा चाहिँ आउँछ आउँदैन त्यो कुरा चाहिँ पछि हामीले कुरा गर्ने नै छौँ। Let's talk about next question पनि उहाँकै रहेको छ। M30s को ब्याट्री धेरै राम्रो कि आइफोन 11 प्रोको? Wow, nice question. यदि ब्याट्रीकै हामीले कुरा गर्ने हुन्छ, M30s को पनि ब्याट्री चाहिँ एकदमै राम्रो रहेको छ, तपाईँलाई थाहा छ। यसको साथसाथै यदि हामीले चाहिँ अब यस्तो हुन्छ कि ब्याट्री हामीले चाहिँ अब राम्रो भन्न पनि होइन, जस्तै आइफोनको हामीले यदि कुरा गर्ने हो भने चाहिँ उनीहरूको आफ्नै सफ्टवेयर र आफ्नै हार्डवेयर छ, एकदमै एकदम राम्रो तरिकाले कम्बाइन भएको छ र आइफोनका ब्याट्रीहरू पनि एकदमै राम्रो ब्याट्री ब्याकअप रहेको छ। त्यसपछि तपाईँको अब युजेसमा पनि हुन्छ कतिको तपाईँले युज गर्नुहुन्छ। र सामसुङ M30को यदि हामीले कुरा गर्ने चाहिँ एन्ड्रोइडमा चल्छ। एन्ड्रोइडमा चाहिँ अब डिफ्रेन्ट होइन कम्पनी होइन, गुगलको हो या डिफ्रेन्ट सोर्सको त्यहाँ विभिन्न चाहिँ एप्लिकेसनहरू बढी मात्रा हुन्छ जसले तपाईँको चाहिँ ब्याट्रीहरू चाहिँ कन्ज्युम गर्छ र हार्डवेयर र सफ्टवेयरको त्यति राम्रोसँग चाहिँ कम्बाइन हुँदैन। यसको कारणले गर्दाखेरि पनि चाहिँ एन्ड्रोइड युजरहरूको चाहिँ ब्याट्रीहरू चाहिँ बढी मात्रामा चाहिँ सकिन्छ। सो त्यो नै हुन्छ। अर्को चाहिँ तपाईँहरूको आफ्नो यो कतिको युज गर्नुहुन्छ र तपाईँको चाहिँ अब पर्चेस गर्ने पैसामा पनि तपाईँको भर पर्छ। यदि मैले चाहिँ भन्न पर्ने भने तपाईँको लागि चाहिँ आइफोन 11 प्रो नै राम्रो हुन्छ, किनभने त्यसको ब्याट्री ब्याकअप चाहिँ यिनीहरूको सफ्टवेयरले पनि त्यति कम मात्रामा ब्याट्री ल्याउँछ र त्यति धेरै मात्रामा चाहिँ सफ्टवेयरहरू चाहिँ ब्याकग्राउन्डमा रन हुँदैन र त्यो हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ आइफोनका पनि एकदमै राम्रो रहेका छन्। किशोर मगरले भन्नुहुन्छ 4GB वाला भेरिएन्स, 4GB वाला भेरिएन्स चाहिँ आउँदैन। उहाँले चाहिँ रियलमी X2 को बारेमा कुरा गर्नुभएको जहाँसम्म हामीलाई लागिरहेको छ र अफिसियली रूपमा पनि उनले चाहिँ 4GB भेरिएन्सलाई चाहिँ नेपाली मार्केटमा लन्च नगर्ने कुरा गरेका छन्। अब हामी लागौँ अर्को कमेन्टतर्फ। पिरो नेपाली, वाउ, पिरो नेपालीले भन्नुहुन्छ रियलमी C3 अप्रिलसम्म आउँछ कि आउँदैन? अप्रिलसम्म चाहिँ रियलमी C3लाई चाहिँ आउनु नै पर्छ। यदि उसले चाहिँ नेपाली मार्केटमा पनि राम्रो बिजनेस गर्ने हो भने चाहिँ आउनुपर्छ जहाँसम्म मलाई लाग्छ होइन। यदि त्यो मोबाइल आएन भने अप्रिलसम्म चाहिँ नेपालमा बेटर मोबाइल चाहिँ एकदमै राम्रो राम्रो मोबाइलहरू चाहिँ आउने चाहिँ तयारी गरिरहेका छन्। हेरौँ अब हामी चाहिँ केही दिनपछि तपाईँहरूलाई चाहिँ अपडेट गर्ने नै छौँ होइन। मोबाइल चाहिँ एकदमै बढी मात्रामा चाहिँ मोबाइलहरू चाहिँ लन्च हुने तयारी गरिरहेको छ यिनीहरूमा चाहिँ। यसको साथसाथै चाइनाको जुन चाहिँ भाइरस छ नि त्यो भाइरसले गर्दाखेरि पनि एकदमै प्रब्लम चाहिँ भइरहेको छ है। फेरि चाहिँ डिले हुन्छ भन्ने कुराहरू चाहिँ एकदमै बढी मात्रामा पनि आएको छ। अप्रिलसम्म चाहिँ हामीले वेट गरौँ होइन, वेट गरेपछि एकदमै राम्रो प्राइसमा आयो भने चाहिँ हेरौँ ल। अप्रिलसम्म चाहिँ त्यो चाहिँ नेपाली मार्केटमा आयो भने पनि यसको प्राइस चाहिँ 19,000सम्म हुने चाहिँ सम्भावना रहेको छ। जुन चाहिँ तपाईँले 15,000 भन्नुभएको छ त्यो अब चाहिँ हुँदैन जस्तो चाहिँ हामीलाई चाहिँ लागिरहेको छ। अब हामी लागौँ अर्को कमेन्टतर्फ। निन्जा गेमिङ मोबाइलले भन्नुहुन्छ नेपाली मुभी बनाउन क्यामेराको प्राइस कति हो, इन्ट्रो दिनु न। ओके, नेपाली मुभी भनेर कस्तो खालको मुभी तपाईँले बनाउन खोज्नुहुन्छ एक्चुअली त्यहाँ पनि भर पर्छ। तपाईँलाई एउटा राम्रै क्यामेरा चाहिएको भने चाहिँ युट्युबको जस्तै सर्ट भिडियोजहरू तपाईँले क्याप्चर गर्नलाई क्यामेरा चाहिएको या चाहिँ तपाईँले चाहिँ अब एकदमै राम्रो भिडियोहरू बनाउनलाई चाहिँ क्यामेरा चाहिएको, त्यो पनि तपाईँको भर पर्छ। त यदि तपाईँसँग चाहिँ बजेट राम्रो छ भने चाहिँ तपाईँले चाहिँ D80 पनि तपाईँले पर्चेस गर्न सक्नुहुन्छ, D90 पनि नेपालमा चाहिँ एभाइलेबल छ। तिनीहरू चाहिँ तपाईँले पर्चेस गर्नुभयो भने चाहिँ एकदमै राम्रो आउँछ। निकनको र हामीले क्याननको सम्पूर्ण क्यामेराको चाहिँ भिडियो मैले अहिले बनाइसकेको छु। लिङ्क तपाईँलाई चाहिँ म डिस्क्रिप्सन तल दिनेछु, तपाईँले चाहिँ सम्पूर्ण चिजहरूलाई चाहिँ चेक गर्न सक्नुहुनेछ। यसको चाहिँ हामीले चाहिँ आफ्नो टेकनेप्स वेबसाइटमा पनि यसको बारेमा चाहिँ मैले लेखेको छु सम्पूर्ण डिटेलहरू, तपाईँले त्यो पनि हेर्न सक्नुहुनेछ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई चाहिँ आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सोध भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँले भिडियो साथीभाइ सेयर गर्न सक्नुहुनेछ। तपाईँसँग पनि यस्तै जिज्ञासा छ भने चाहिँ #आस्कपविन्द्र नभए #टेकनेप्स गरेर चाहिँ तपाईँले आफ्नो जिज्ञासाहरूलाई चाहिँ हाम्रो कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ र हामीले चाहिँ आइतबार तपाईँहरूको चाहिँ क्वेसनको चाहिँ रिप्लाई दिने चाहिँ प्रयास गर्ने नै छौँ। या त्यो मध्ये चाहिँ तपाईँहरूमध्ये धेरै जसो साथीले सोध्नुभएको प्रश्नहरूको पनि हामीले चाहिँ प्रश्नहरूको चाहिँ उत्तर चाहिँ दिनेछौँ। र साथीहरू तपाईँको चाहिँ धेरै जसो साथीहरू चाहिँ मलाई सोध्नुभएको थियो कि जुन पर्सनल म्यासेज गर्नुभएको थियो फेसबुकमा चाहिँ तपाईँको भिडियो चाहिँ अपलोड किन भएको छैन भनेर चाहिँ म चाहिँ भिडियो चाहिँ दैनिक रूपमा अपलोड गरिरहेको छु। सायद तपाईँहरू चाहिँ नोटिफिकेसन चाहिँ अल भन्ने तपाईँ थिच्नुभएको छैन होला। यो चाहिँ नयाँ चाहिँ रुल्स आएको छ, जुन चाहिँ 2020मा नयाँ रुल्स आएको थियो, यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अलमा पनि थिच्न पर्ने हुन्छ। यदि तपाईँले चाहिँ अलमा चाहिँ थिच्नु भएको छैन भने चाहिँ हाम्रो भिडियो चाहिँ तपाईँसम्म चाहिँ पुग्दैन र अरू चाहिँ तपाईँले चाहिँ हाम्रो भिडियो चाहिँ दैनिक हेरिराख्नु भएको छ भने चाहिँ तपाईँसँग चाहिँ उसले चाहिँ पठाउँछ। यदि तपाईँले चाहिँ एउटा चाहिँ इग्नोर गर्नु भयो भने चाहिँ त्यो पनि पठाउँदैन, त्यसले गर्दा पनि हुन्छ। सो त्यो कुराहरूलाई पनि ध्यान दिनु होला र हामीले चाहिँ दैनिक रूपमा चाहिँ भिडियोहरू चाहिँ अपलोड गर्ने गरेका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनमा थिच्नु होला। चाहिँ तिनवटा अप्सन छ, अलमा चाहिँ थिच्न चाहिँ नभुल्नु होला, किनभने तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.